कञ्चनपुरको भीमदत्त नगरमा सञ्चालित सरसफाई अभियानले तीव्रता पाउँदै चुनौतीपूर्ण अवस्थामा रहेको फोहोर व्यवस्थापनमा अभियानले सघाउ पुर्याएको जनप्रतिनिधिको भनाई। भक्तपुरको भक्तपुर नगरपालिका परम्परागत बाजागाजा जोगाउन लागि पर्दै शनिबार नगर क्षेत्रमा नेवारी मौलिकताको धाँबाजा प्रतियोगिताको आयोजना। कपिलवस्तुका नदी नालामा चोरी तस्करी बढ्नुमा प्रहरीकै संलग्नता रहेको स्थानीयको आशंका। तस्करीबारे पटक पटक खबर गर्दा समेत सम्बन्धित निकायले चासो नदेखाएको आरोप। जनता आवास कार्यक्रम लक्षित समुदायमा पुग्न नसकेको भन्दै सांसदहरूको गुनासो। सुकुम्बासी र वास्तविक विपन्न समुदायलाई समेट्ने गरी कार्यविधि परिमार्जन गर्न सरकारसँग माग। र पदीय मर्यादामा रहेर काम गर्न प्रहरी संगठनलाई प्रहरी महानिरीक्षक खनालको निर्देशन। साधन स्रोतको अभावमा पनि विकासको अवधारणा अघि बढाउन प्रयत्नशील रहेको स्पष्ट। नमस्कार, यो हो TV today network. TV today समाचारमा स्वागत छ। म शान्ति गिरी। अब तपाईको ध्यान हामीतिर। कञ्चनपुरको भीमदत्त नगरपालिकामा सञ्चालित जनचेतनामूलक सरसफाई अभियानले तीव्रता पाएको छ। प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत प्रत्येक शनिबार सञ्चालन हुँदै आएको अभियान अन्तर्गत शनिबार महेन्द्रनगरको बस पार्क क्षेत्रमा सरसफाई गरिएको हो। सरसफाई कार्यक्रममा सहभागी सुदूरपश्चिम प्रदेशका उद्योग, वन, वातावरण तथा पर्यटन राज्यमन्त्री प्रकाश राउलले सरसफाई अभियानले फोहोर व्यवस्थापनमा सहयोगी भूमिका खेल्ने बताउनुभयो।
यसले नगरमा हरेक दिन शनिबारको दिन जुन भीमदत्त नगरका नगर प्रमुख, यहाँका सुरक्षा निकायका प्रमुखहरू र सहभागी जनप्रतिनिधिहरूले एउटा सहभागितामूलक जुन सरसफाई कार्यक्रम सञ्चालन गरेको छ, यसले फोहोर व्यवस्थापनलाई एकदमै सहज बनाउने कुरा चाहिँ मा एउटा प्रभावकारी भूमिका खेलेको छ। यस्तो खालको कुराले हरेक नागरिकलाई एउटा चाहिँ हामी सरसफाइमा ध्यान दिन अति महत्त्वपूर्ण छ र आफ्नो पसलको अगाडि, आफ्नो गलीको अगाडि र आफ्नो सहरलाई सफा राख्ने कुराले एउटा नगरको सुन्दरता मात्रै होइन, नगरमा रहने विभिन्न खालका चाहिँ बिरामीहरू, रोग व्याधहरूबाट पनि बच्ने महत्त्वपूर्ण एउटा चाहिँ यो प्रभावकारी काम हो भन्ने मलाई लागेको छ।
बजार क्षेत्रमा रहेका अव्यवस्थित छाप्रा हटाउन नसक्दा सरसफाईमा समस्या भएको वडा नम्बर 6 का वडाध्यक्ष हर्कसिंह धामीले बताउनुभयो। जथाभावी रूपमा सडक कब्जा गरी व्यापार व्यवसाय गर्नेलाई अब नगरपालिकाले कारबाही गर्ने वडाध्यक्ष धामीले जानकारी दिनुभयो।
छाप्रा वर्ष अगाडिदेखि खोलिरहेका छन्। गत साल हामीले सबै खोका छाप्रा व्यवसायीहरूलाई, व्यापारीहरूलाई खोका छाप्रा हटाउनका लागि अनुरोध गऱ्यौँ, लिखित पत्र दिइसकेका छौँ। जबसम्म यो खोका छाप्राको हामी व्यवस्थापन गर्न सक्दैनौँ, यहाँबाट बाटोबाट हटाउन सक्दैनौँ, तबसम्म यो सरसफाइको खासै औचित्य मैले त देखिरहेको छैन। तल नाला बनाएका छौँ हामीले पानी ढल निकासका लागि, त्यो ठिक्क नालामा चाहिँ उहाँले जनरेटर राख्नु भएको। पोहोर साल हामीले कन्भेन्स गर्दा जनरेटर हटाउनु भयो उहाँले, फेरि नालामा।
सरसफाई अभियान अन्तर्गत 9औं हप्तामा पुग्दा नागरिकमा सरसफाई सम्बन्धी धेरै चेतनाको विकास भइसकेको छ।
बाट माथि बर्मदेव के अरे त्यो जिमुवा, जिमुवाबाट बर्मदेव, बर्मदेवबाट हल्दुखाल, हल्दुखालबाट हजुरको यो बजारमा, बजारमा हुँदै उता मजगाउँ, मजगाउँ भएर हस्पिटल हुँदै आज यो नयाँ सरसफाइ कार्यक्रम चालु भइरहेको छ।
कार्यक्रममा भीमदत्त नगरपालिका, जिल्ला प्रहरी कार्यालय कञ्चनपुर, सामुदायिक प्रहरी, हेल्प नेपाल, स्थानीय व्यापारी लगायतको उल्लेख्य सहभागिता रहेको थियो। भक्तपुरको भक्तपुर नगरपालिकाले परम्परागत बाजागाजा जोगाउने उद्देश्यले शनिबार नेवारी मौलिकताको धाँबाजा प्रतियोगिताको आयोजना गरेको छ। प्रतियोगिताको शुभारम्भ भक्तपुर नगरको तेखापुखु टोलबाट सुरु भएको थियो। धाँबाजा प्रतियोगिताका सहभागीहरूले तेखापुखु टोलबाट नै धाँबाजासँगै भुच्छ्या, शिक्षा लगायतका बाजा बजाउँदै दत्तात्रेयसम्म पुगेका थिए। प्रतियोगितामा 37 टोलीले सहभागिता जनाएका थिए।
स्रष्टाहरूले छन्द कविता मार्फत मुलुकमा व्याप्त भ्रष्टाचार, अशान्ति र राजनीतिक खिचातानीमाथि तीखो व्यङ्ग्य गरेका छन्। लेखनकुञ्जले राजधानी काठमाडौँमा गरेको छन्द कविता वाचन कार्यक्रममा छन्द कविहरूले मुलुकको शान्ति सुरक्षा, भ्रष्टाचार र राजनीतिक खिचातानीमाथि व्यङ्ग्य गर्दै राज्य सत्ताको नेतृत्व लिएकाहरूले हिम्मतका साथ दियालो बन्न सुझाव दिएका हुन्। आर्थिक अनियमितताको सवालमा सधैँ साना र तल्लो वर्गका लागि मात्रै निशानामा पार्ने गरेकोमा पनि उनीहरूले असन्तुष्टि पोखेका छन्।
असम्भवै हुन्न गरे नि आँट, सिँढी सफा गर्नु सिरानबाट। यो पेट भर्ने हुनुपर्छ अन्न। के गर्छ भोको जन वेद पाठ, के गर्छ भोको जन वेद पाठ, सिँढी सफा गर्नु भनिन्छ बत्ती मुनि हुन्छ कालो।
छुरी छेक्नलाई छुरी नै उठाई, कहाँ शान्ति भेटिन्छ मान्छे ढलाई।
पछिल्लो समय लिङ्ग पहिचान गरी भ्रूण हत्या गराउने काम बढ्दै गएकोमा गम्भीर असन्तुष्टि जनाउँदै कविहरूले छोरीप्रति दया माया र भरोसा राख्न अपील गरेका थिए। सडक संघर्षका अनेक आयामका बीच सरकारले मुलुकको शान्ति सुरक्षा लगायत जनताको अधिकार आधारभूत आवश्यकतामा गम्भीरता नदेखाएपछि साहित्य मार्फत त्यसप्रति तीखो व्यङ्ग्य प्रहार हुने गर्दछ। कपिलवस्तुका नदी नालामा खुलेआम रूपमा चोरी तस्करी हुँदा समेत चोरी गर्ने गिरोहलाई खासै कारबाही हुन सकेको छैन। चोरी गर्ने गिरोहलाई कारबाही नहुनु र फेला पारेको अवैध सामान समेत रातारात गायब हुन थालेपछि चोरी तस्करीमा प्रहरीकै संलग्नता रहेको आशंका उब्जिएको छ। शम्भु सैनीको रिपोर्ट।
नदीजन्य पदार्थ चोरी गर्ने गिरोहलाई छिटफुट रूपमा कारवाही हुने गरे पनि गैराती भएको चोरीले प्रहरीकै मिलेमतो भएको आशंका उब्जिएको छ। कपिलवस्तुको बाणगंगा 7 वनगाई क्षेत्रको बाणगंगा नदी किनारामा अवैध रूपमा डम्पिङ गरिएको 100 बढी ट्रली बालुवा स्थानीय टोलीले फेला पारेर प्रहरी र स्थानीय तहलाई खबर गरेका थिए। खुटेनी पुलदेखि पूर्वपट्टि 1 किलोमिटर माथिबाट बालुवा लोड गर्दै गर्दा पत्रकार पुगेर फोटो खिच्ने र भिडियो खिच्न थालेपछि एउटा ट्र्याक्टर फरार भएको थियो। ट्र्याक्टरलाई रोक्न खोज्दा चालकले ट्र्याक्टर भगाएका थिए। प्रहरीलाई जिम्मा लगाइएको नदीजन्य पदार्थ चोरी भएपछि प्रहरीमाथि नै आशंका उब्जिएको छ। इलाका प्रशासन कार्यालय जितपुरका प्रमुख विक्रम शर्मा, बाणगंगा नगरपालिकाका उपमेयर चक्र अर्याल, संचारकर्मी, वडा प्रतिनिधि समेतको टोली बरामदका लागि त्यहाँ पुग्दा आधा जति नदीजन्य पदार्थ गायब भएको थियो। यता प्रमुख जिल्ला अधिकारी अर्जुन पोखरेलले चोरी निकासी नियन्त्रण गर्न चुनौती रहेको बताउनुभयो। नदीजन्य पदार्थको नियन्त्रणको अधिकारका विषयमा अझै पनि अन्यलता भएका कारण यस्तो समस्या सिर्जना भएको नगर प्रवक्ता विष्णु पौडेलले बताउनुभयो। नदीजन्य पदार्थको चोरी तस्करी नरोकिएको विषयमा स्थानीयले पटक पटक गुनासो गर्दै आएका छन्।
लाखौं युवाहरू विदेश पलायन भइरहेको अवस्थामा कञ्चनपुरका एकजना युवा भने विदेशको लाखौंको आमदानी छोडेर स्वदेशमै व्यवसाय गर्न थालेका छन्। कञ्चनपुरको भीमदत्त नगरपालिका वडा नम्बर 4 मा बसोबास गर्दै आउनुभएका कमल बहादुर सिंह विगत 23 वर्षदेखि खाडी मुलुक कतारमा कन्स्ट्रक्सन कम्पनी सञ्चालन गर्दै आउनुभएको थियो। विदेशमा सिकेको सिपलाई स्वदेशमा प्रयोगमा ल्याउने उद्देश्यले स्वदेश फर्किएको कमल बहादुर सिंहले बताउनुभयो।
यही कन्स्ट्रक्सन कम्पनी गरेर त्यहाँ पनि आफ्नै कम्पनी खोलेर बसेको थिएँ। अब त्यहाँको सिप, त्यहाँको मैले जो अनुभव गरेको छु त्यो यहाँ नेपालमा पनि केही गरौँ भन्ने उद्देश्यले मैले यो हाउसिङ कम्पनी खोलेको हुँ। यहाँको आफ्नो देशमा केही गरौँ भनेर सोचेर त्यो यो काम सुरु गरेँ। हजुर, विदेशमा हामीले धेरै काम गऱ्यौँ होइन, केही आफ्नो अब आफूलाई चाहिने आफ्नै देश हो होइन, विदेशमा कति बस्ने, धेरै बसियो। अब आफ्नो जिन्दगीको लास्ट लास्ट स्टेजमा आफ्नो देशमा आएर पनि केही गर्नु पर्यो। जस्तो मैले जो
कञ्चनपुरमा पहिलो पटक सञ्चालनमा आएको मारमाली हाउसिङ कम्पनी प्रणालीले घर जग्गा सम्बन्धी, कलोनी निर्माण सम्बन्धी लगायतका सेवाहरू दिँदै आएको छ।
समाचारमा छोटो विश्राम। अब बाँकी समाचार। सांसदहरूले जनता आवास कार्यक्रम लक्षित समुदायमा पुग्न नसकेको तथा गुणस्तरीय नभएको भन्दै सरकारको ध्यानाकर्षण गराएका छन्। शुक्रबार सिंहदरबार स्थित अर्थ मन्त्रालयमा भएको जनता आवास कार्यक्रम कार्यान्वयन नमुना कार्यविधि 2075 माथिको छलफलमा सहभागी दलित समुदायबाट प्रतिनिधित्व गरेका सांसदहरूले जनता आवास कार्यक्रम प्रभावकारी नभएको गुनासो गरेका हुन्। उनीहरूले जनता आवास कार्यक्रमले जग्गाधनीको लाल पूर्जा भएका र प्राकृतिक जोखिमभन्दा बाहिर रहेका समुदायलाई मात्र समेटेको भन्दै सुकुम्बासी र वास्तविक विपन्न समुदायलाई समेट्ने गरी कार्यविधि परिमार्जन गर्न माग गरेका थिए।
कारण गरिने छैन भन्ने खालको कुरा यहाँ लेखेको छ। अब यसरी जाने हो भने जसको लागि जनता आवास बनाउन हामीले खोजेको हो उनीहरूले नै आवास नपाउने हो कि भन्ने मलाई एउटा डर लाग्यो।
जो भएको छ मान्छे बस्ने कि चल्ला बस्ने भएको छ, कसैले चुनावको प्रचार गर्ने स्थान बनेको छ जनता आवास कार्यक्रम।
आयोगले के गरिदियो त भन्दाखेरि कर्णाली प्रदेशमा 95% मान्छेको चाहिँ जमिन छ, जग्गा छ।
सरकारले मुलुकभरको आवासको समस्या सम्बोधन गर्न भन्दै जनता आवास कार्यक्रम ल्याएको थियो। भक्तपुरको लोकन्थलीमा रहेको कखरा विद्यालयले वार्षिक खेलकुद कार्यक्रमको आयोजना गरेको छ। शनिबार विद्यालयका पूर्व प्राथमिक तहका विद्यार्थी तथा अभिभावकलाई विभिन्न खेलहरू खेलाइएको हो। खेलको महत्वबारे जानकारी गराउनका लागि खेलकुद प्रतियोगिता आयोजना गरिएको विद्यालयले जनाएको छ।
के के बेनिफिट गर्छन् भन्ने विशेष उद्देश्यका साथ प्यारेन्ट्सहरूलाई पनि बोलाएर जानकारी दिएका हौँ। विशेष त बाह्रैकाल हामीले नानीहरूलाई हप्तैमा एक दिन चाहिँ हामी सधैँ नै उहाँहरूको पी भन्ने क्लासै हुन्छ, तर यो जाडो महिनामा चाहिँ विशेष उहाँहरूको प्यारेन्ट्सहरूलाई ल्याएर देखाएर गेमको बारेमा जान।
6 वर्ष मुनिका बालबालिकालाई खेल प्रतियोगिताले विभिन्न किसिमका रोगहरूबाट बच्न सकिने भएकाले पनि विद्यालयले खेललाई प्राथमिकता दिएको हो।
गेम्स एन्ड स्पोर्ट्समा रुचि देखाएको छ, पार्टिसिपेट भएको छ इच एन्ड एभ्री गेम्समा, त्यो बच्चालाई चाहिँ पछि गएर भविष्यमा ठुलो ठुलो रोगहरू, डायबिटिज आदि इत्यादि, हार्टको बिरामी आदि हुनबाट चाहिँ बच्चा।
पूर्व प्राथमिक तहका विद्यार्थीहरूको सर्वाङ्गीण विकासमा खेलकुदले सहयोग पुग्ने विद्यालयको विश्वास रहेको छ। नेपाल प्रहरीका प्रमुख प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले पदीय मर्यादामा रहेर काम गर्न प्रहरी संगठनका अधिकारीहरूलाई निर्देशन दिनुभएको छ। पूर्व प्रहरी कर्मचारी परिषद नेपालको 6औं वार्षिक साधारण सभालाई शनिबार सम्बोधन गर्दै प्रहरी प्रमुख खनालले पदीय मर्यादामा रहन सबैलाई सचेत गराउनु भएको हो। 24 घण्टा काममा परिचालित हुँदा पनि प्रहरी संगठन सधैँ आलोचनाको केन्द्रमा रहने गरेको भन्दै प्रहरी महानिरीक्षक खनालले पदीय दायित्व र मर्यादालाई केन्द्र बिन्दुमा राखेर काम गर्न आग्रह गर्नुभयो।
गर्दाखेरि तलमाथि कहीँ हुन जाँदाखेरि कसैलाई परिलक्षित गरेर अथवा कसैमाथि डिस्क्रिमिनेसन गरेर अथवा गर्नुपर्ने काम नगर्दाखेरि कहीँ कहीँ लुपहोल्सहरू पनि त्यहाँ उब्जिन रहेछ। त्यो लुपहोल्सहरूलाई नै दुरुपयोग गरेर नेपाल प्रहरीका कर्मचारीलाई परिवारबाट होस्, समुदायबाट होस् अथवा बाहिरबाट पनि, यो त प्रहरी छ, यसले गर्न सक्छ। कुनै ठाउँमा गाडीले
प्रहरी संगठनले सधैँ साधन स्रोतको अभाव खेपिरहनु परेको तिथो यथार्थका बीच सुरक्षालाई पनि विकासको अवधारणासँगै अघि बढाउनु पर्ने मान्यता स्थापित गराउन आफू प्रयत्नशील रहेको प्रहरी महानिरीक्षक खनालले उल्लेख गर्नुभयो। समाचारमा फेरि छोटो विश्राम। अब आर्थिक समाचार। भक्तपुरको मध्यपुर थिमी नगरपालिका वडा नम्बर 4 मा रहेको बालकुमारी बचत तथा ऋण सहकारी संस्थाको 18औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। शनिबार एक भव्य कार्यक्रमको आयोजना गरी सहकारीले वार्षिक साधारण सभा सम्पन्न गरेको हो। सानो पुँजीबाट सञ्चालन गरिएको सहकारीमा अहिले 6 करोड 98 लाख सेयर पुँजी रहेको छ।
साह्रै नै यो कार्यक्रम अब हुनेछ होइन। अब हाम्रो बालकुमारी साकोसको चाहिँ नि उद्देश्य भनेकै यो बचतकर्ताहरूमध्येबाट चाहिँ नि यो वृद्धावृद्धिलाई ज्येष्ठ नागरिकको सम्मान गर्ने हिसाबले पनि हामीले विगत वर्षहरूमा जस्तै कार्यक्रमहरू गरेर चाहिँ नि सम्मान गऱ्यौँ, उहाँहरूलाई सम्मान गर्नुपर्छ। त्यसै गरी चाहिँ नि सेयर सदस्य महानुभावहरूको छोराछोरीहरू यसै।
वार्षिक साधारण सभामा वृद्ध वृद्धा सेयर सदस्यहरूलाई सम्मान समेत गरिएको थियो। विभिन्न सामाजिक काममा पनि उत्तिकै निरन्तरता दिएको सहकारीले जनाएको छ। भक्तपुरमा पहिलो ठूलो तरकारी तथा फलफूल बजार सञ्चालनमा आउने भएको छ। भक्तपुर तरकारी तथा फलफूल बजार होलसेल तथा खुद्रा बिक्री केन्द्रले शनिबार पत्रकार सम्मेलन गरी तरकारी तथा फलफूल बजार सञ्चालनमा आउने जानकारी दिएको हो। मध्यपुर थिमी नगरपालिका वडा नम्बर 3 गट्ठाघरमा यही पुस 25 गतेदेखि तरकारी तथा फलफूल बजार सञ्चालनमा आउने कार्यक्रममा जानकारी दिएको छ। 6 करोड 50 लाख लागतमा सुरु हुन लागेको तरकारी बजारमा व्यवस्थित पार्किङको समेत व्यवस्था गरिएको छ। तरकारी तथा फलफूल बजारमा 130 सटर र 150 स्टल गरी 280 तरकारी तथा फलफूल पसल रहनेछन्।
ठाउँमा गएर तरकारी चाहिँ नि एकदम 75% सस्तो किनेर त्यो ग्राहकमा पुर्याउँदाखेरि तपाईँको 125% चाहिँ महँगो बेच्छ। त्यसलाई अन्त्य गर्नको लागि चाहिँ यो बजारको व्यवस्थापन गरेको हो र यो बजारले चाहिँ नि किसानहरूलाई कसरी मुक्त गर्न सकिन्छ भनेर चाहिँ नि हामीले जुन किसानले उत्पादन गरेको चाहिँ तरकारीहरू विभिन्न सङ्कलन केन्द्र बनाएर त्यो तरकारी सङ्कलन गरेर हाम्रो बजारको चाहिँ नि ढुवानी गाडीको व्यवस्थापन गरेका छौँ।
तरकारी तथा फलफूल बजारमा मौसमी तथा बेमौसमी तरकारी, फलफूल, दुर्गम ठाउँमा उत्पादित विभिन्न प्रकारका तरकारी, जिउँदो माछा तथा मासु पसल, डेरी, बेकरी, क्याफे तथा व्यापारीलाई कारोबार गर्न सहज हुने गरी सहकारी संस्था समेत सञ्चालन गरिने जानकारी दिइएको छ। काठमाडौँमा अवस्थित कामयाबी बहुउद्देशीय सहकारी संस्था लिमिटेडले चौथो वार्षिक साधारण सभा सम्पन्न गरेको छ। शनिबार एक कार्यक्रमका बीच संस्थाले आफ्नो चौथो वार्षिक साधारण सभा सम्पन्न गरेको हो। चालु आर्थिक वर्षमा सेयर पुँजी 5 करोड 55 लाख 79 हजार रहेको सहकारीले जानकारी दिएको छ। आगामी आर्थिक वर्षमा सेयर पुँजी बढाएर 10 करोड पुर्याउने सहकारीको लक्ष्य रहेको छ।
ऋण दिने त्यही गरिरहेको छु। भावी योजनामा अब कुनै एक दुईवटा घर किन्ने विचारमा छौँ संस्थाको नाममा, अनि एउटा कुनै व्यवसायहरू पनि सुरु गर्ने।
संस्थालाई अझ प्रभावकारी बनाउन संस्थाले आफ्नै भवनबाट सेवा विस्तार गर्ने योजना लिएको छ।
देखेका विकृतिहरूको बीचमा पनि हामीले सहकारी क्षेत्रमा केही नाम र पहिचानको रूपमा केही गर्न सकिन्छ भन्ने सदस्यहरूलाई सेवा दिन सकिन्छ, जस्तो कि ब्याङ्कहरूले दिन नसक्ने केही सेवाहरूलाई हामीले प्रभावकारी ढङ्गले हाम्रा सेवा सेयर सदस्यहरूको बिचमा पुर्याउने, जमर्कोसहित अहिलेको अत्याधुनिक सेवा सुविधाहरू विस्तार गर्ने, ई ब्याङ्किङ लगायतका मोबाइल ब्याङ्किङ
सेवा केन्द्र विस्तार गरी साना तथा ठूला सबै बचत संकलन गर्ने योजना बनाएको संस्थाले जानकारी दिएको छ। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व प्रमुख समाचार फेरि एकपटक। कञ्चनपुरको भीमदत्त नगरमा सञ्चालित सरसफाई अभियानले तीव्रता पाउँदै चुनौतीपूर्ण अवस्थामा रहेको फोहोर व्यवस्थापनमा अभियानले सघाउ पुर्याएको जनप्रतिनिधिको भनाई। भक्तपुरको भक्तपुर नगरपालिका परम्परागत बाजागाजा जोगाउन लागि पर्दै शनिबार नगर क्षेत्रमा नेवारी मौलिकताको धाँबाजा प्रतियोगिताको आयोजना। कपिलवस्तुका नदी नालामा चोरी तस्करी बढ्नुमा प्रहरीकै संलग्नता रहेको स्थानीयको आशंका। तस्करीबारे पटक पटक खबर गर्दा समेत सम्बन्धित निकायले चासो नदेखाएको आरोप। जनता आवास कार्यक्रम लक्षित समुदायमा पुग्न नसकेको भन्दै सांसदहरूको गुनासो। सुकुम्बासी र वास्तविक विपन्न समुदायलाई समेट्ने गरी कार्यविधि परिमार्जन गर्न सरकारसँग माग। र पदीय मर्यादामा रहेर काम गर्न प्रहरी संगठनलाई प्रहरी महानिरीक्षक खनालको निर्देशन। साधन स्रोतको अभावमा पनि विकासको अवधारणा अघि बढाउन प्रयत्नशील रहेको स्पष्ट।
हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभरि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynepal.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म शान्ति गिरी पनि बिदा चाहन्छु। नमस्कार।